भन्नु कति हो एमाउन्ट?
सुन्नु नि हौ अलिकति। भरि अन्डरपेन्टमै काम गर्छु होइन।
मलाई पुरा मन दुख्यो दादा आज कि।
Keep supporting Basant Vlog guys.
हामी उताबाट चटक्कै गर्दै भएर त यहाँ आइपुग्छ। कति 1 घन्टा दुयो? एकदमै डिटेलमा गरिदिएको क्या।
मोमो।
हेलो एन्ड नमस्ते पब्लो टास्तीले दर्शन, welcome to my blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। नर भाइ
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
आम्मा ज्याम्मै चौतारी छ नि त हाम्रो फेरि होइन, डेली हेर्छ केटाले पनि हो।
हजुर, डेली हेर्छु नि म।
नरे भाइ म त भन्नुपर्छ नमस्कार भनिदिइहाल्छ सबले। नमस्कार गरेर राम्रो नि त हो नि त, यी राम्रो होइन
हजुर, हो नि हौ, एउटा इज्जत गरेको नि।
हो नि त। बिहान उठेर यसो गुड मर्निङहरू भन्छ होइन बुढियालाई, त्यस्तै त हो होइन।
हजुर हजुर, भन्छु नि हौ।
अनि त्यही हिजो बेलुका यति साह्रो टाउको दुखिरहेको थियो होइन, अहिलेसम्म पनि दुखिरहेको थियो बिहानसम्म। तर नि अलिकति हुन्छ नि, दबाई सबाई त खाँदैन फेरि केटाले होइन। यसो हेरेँ घरमा अलिकति काम रहेछ, हल्का अलिकति झाडु साडु लगाइदिएँ रुममा होइन, त्यसपछि फेरि सरर निक्लेको। ओके then last go to Bom Bom.
momo
खतरा निकाल्यो त भोम भोम त, फेरि भन त एकपल्ट।
मोमो।
यतिको चाहिँ हुनु पऱ्यो नि त होइन।
हजुर,
यहाँ रोक्नुपर्छ है ज्याममै।
यहाँ।
अलिकति पेमेन्ट गर्नु छ यहाँ मेरो। ज्याममै आइपुगेँ हामी चाहिँ शेर्पा गाउँ। यहाँ अलिकति सरको पेमेन्ट गर्नुपर्ने छ क्या, ब्यागमा छ हौ पैसा। हेडेक भयो हेडेक। आमामा लट्टु निक्लेको हेर्नु केटाको, लाग्ने चाहिँ होइन हो, लट्टुवालाई देख्नै हुँदैन। भैया यस्तो कन्फर्म, भैया यस्तो कन्फर्म भन्छ हो, लाग्छ कि होला भनेर काट्छु हो, लाग्दा लाग्छ। नमस्ते सर।
युट्युब फ्यामिलीलाई keep supporting Basant Vlog guys.
आमामा hello sir, good morning.
नमस्ते।
Sir सन्चै हुनुहुन्छ?
हजुर,
Hello sir, good morning. Hello भाइ, गुड मर्निङ। बिचार हिजो भाइले गरेको है यताउति। सर मेरो पेमेन्टहरू त हानिहाल्नु पऱ्यो। लु भाइ अलिक झ्याम्मै पक्रिनु पऱ्यो ल, रेडी नै छ है, नकाट है ल।
यस्तो गरिदिन्छु अरे है। 1 2 3 भन्दै
यहाँ टक्कै छ सर।
मालिकहरू हो फेरि है हेर्नु।
कहाँ मालिक हो यहाँ, मालिकहरू त उहाँ हो, हामी त सेवा गर्ने मात्रै हो।
ल म चाहिँ लाग्यो ल।
यति त प्रब्लम सल्भ गरिहाल्नुपर्छ हौ।
अहिले आउँछु म कि ए अहिले मिल्यो भने ल।
सर हेर्नुपर्छ, टाइम लाग्छ बिल
हजुर हेर्नुपर्छ सर, एकछिन पज गरिदिनुहोस् न।
पछि गर्नुपर्छ, एकछिन रोक्नै पर्छ अरे भाइ। ल अब चाहिँ पेमेन्ट गरौँ है त, मैले लगेको सामानहरूको है। सर कति भयो अरे, के के भयो अरे, के के लगेको मैले?
तपाईँको लोकेको सबै भनिदिनु। लोकेको चाहिँ तपाईँको रेड अक्साइड छ प्राइमर तपाईँको होइन, अन्त वाइट कलर छ तपाईँको, थिनर छ तपाईँको, ब्रस छ 2 इन्चीको, 4 इन्चीको, त्यहाँदेखि 2 बाई 2को एङ्गल छ तपाईँको 3 पिस, अन्त 1.5 बाई 1.5को बक्स पाइप छ 5 पिस, त्यहाँदेखि 10 पिस चाहिँ रड कटिङ ब्लेड छ, अन्त वेल्डिङ रड छ।
ओके, त्यो जुन चाहिँ ट्याङ्कीमा,
त्यतिको चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको 9470 रुपिस छ टोटल चाहिँ
त्यो चाहिँ तपाईँको थाहा भयो होला, मैले जुन चाहिँ त्यो ट्याङ्कीमाथि चढ्ने एङ्गलहरू त्यहाँ अस्ति प्राइमरहरू लिएको थियो भरत दाले, सबै भिडियोमा हेर्नु भएको थियो, त्यो बेला मैले गरेको थिइनँ, आज ह्यान्डओभर गर्दैछु। कति बुझाउनु पऱ्यो टक्कै?
9470।
9000 झ्यामै बुझाउँदा कसो होला?
9000 चाहिँ त्यो के अरे 400 दिनुहोस् न, 70 रुपिस चाहिँ त्यहाँबाट यो अलरेडी डिस्काउन्ट प्राइस छ तपाईँको सबै।
के छ र हौ सर, त्यसो नगर्नु नि हौ सर, सेवै गरेको
मैले तपाईँको एमआरपी भन्दा पनि तपाईँको कम्तीमा चाहिँ हालिदिएको छु तपाईँको।
हो। ल गर्ने है, 1 2 3 4 5 6 7 8 9 5 है। यो चाहिँ उहाँले हुनु नि हो, उहाँको मैले सबै हेरेँ एकदम, जुन चाहिँ अब एकदमै डिस्काउन्टमै दिनुभएको छ भनौँ, 100 रुपियाँ पाए पनि है, यो भरे एड हुन्छ उयसमा।
लु तपाईँलाई ढक्कै
अनि मैले लगेको सामान चाहिँ म भन्दिनँ हजुरहरूलाई, त्यो चाहिँ मैले त्यो सिमेन्टहरू, त्यो रडहरू, के केहरू, सिन्ट्याक्सहरू लगेको थियो है, नभनौँ, त्यो पनि एकदम कम्तीमै दिनुभएको छ है।
त्यो पनि भनिदिनु नि सर, अन्त होइन नभन्नु,
झ्याम्मै बुझाउँदैछु, अब झ्याम्मै छ बाक्लो हो, यो गर्नु परेन होला सर है,
त्यो गर्नु पऱ्यो नि तपाईँको। यसको भनिदियो कति हो एमाउन्ट?
यसो भनिदिनुहोस् त्यसो भने।
यसको चाहिँ अमाउन्ट चाहिँ तपाईँको 29,672 रुपियाँ हो। सरले चाहिँ मलाई 29,500 दिनुभएको होला है, 29,500 दिनुभएको छ।
ठिकै सर, एकदमै है, एकदमै डिस्काउन्ट गरेर है।
हजुर, thank you so much तपाईँलाई, धेरै धेरै धन्यवाद तपाईँलाई।
यो चाहिँ हाम्रो फ्यामिलीकोबाट होइन है, यो चाहिँ मैले पर्सनलै गर्नु करै लाग्यो, अब के गर्नु हो।
यो चाहिँ उहाँको पर्सनलबाट दिनुभएको।
खासमा यो भ्लगमा पनि नदेखाइदिउँ भनेको थियो दाजुलाई हो, यो सामानहरू ह्यान्डओभर गर्दाखेरि फेरि त्यस्तै पऱ्यो, देखाउनु करै लाग्यो, अब हल्ला यहाँ तलैसम्म गएको छ भन्छ हो, यो होइन। त्यस्तो रहेछ है कुरा चाहिँ। अब हामी सट्ट जाउँ है सर, लाग्यो अब मेरो केही बाँकी दिनुपर्ने छैन है।
हस्, तपाईँको छैन तपाईँको। Thank you so much तपाईँलाई।
अन्त मैले अझै यसमा कतिवटा सामान चाहिँ जुन चाहिँ त्यो पहिला के के एक दुईवटा सामानहरू लगेको थियो, त्यो प्राइमरहरू लगेको थियो, त्यो एउटा
प्राइमर तपाईँको, अन्त यो के ल्याएको थियो तपाईँको बक्स पाइप लगेको थियो।
त्यो पनि मैले सब मेरोबाटै गरेँ है। खासमा युट्युब फ्यामिलीकोमा एड गर्नुपर्ने थियो, अब त्यतिखेर राति हुँदो अचानकहरू लाँदाखेरि त्यस्तो हुन्छ नि त कटेर, त्यो पनि मैले नै पेमेन्ट।
त्यो छोडेको सामान थियो भने।
यो बिल लगिराखौँ म कि तपाईँ राख्नुहुन्छ?
हुन्छ सर, लानुहोस् न, लानु नि त, म राखेर के गर्नु।
म हेर्ने त होइन कि, जस्ट दालाई अलिकति दिइराख्नु पऱ्यो। लैराख दा भनेर क्या।
तपाईँ यो पनि लानुहोस्,
ए यो त लानुपर्छ नि, फ्यामिलीको होइन यो त, यो त भरे फोटो देखाउनु पर्छ नि हौ।
यो त फ्यामिलीको।
ए जम्मै यति तिरेको छु है मैले।
Thank you so much तपाईँलाई।
सर एकदमै धन्यवाद है। काट्यौ काट है। ए हुन्छ सर। उहाँले पनि अस्ति यहाँबाट हामीलाई 50मा मात्रै लगिदिनु भएको माथिसम्म, त्यो पनि सिमेन्ट लोड गरेर। अब उहाँले मलाई माथिसम्म लगेको कति लिने, 80सम्म लियो भने त राम्रो हुन्थ्यो होइन? हुन्छ है, thank you है। हवस् हवस्। ज्यामल्याङ्गै आइपुग्यो है केटा चाहिँ ड्युटीमा होइन। अनि हिजो राति गरेको काम चाहिँ यो हो, यो देख्नु सक्नुहुन्छ। माथि राख्यो नि त अब ट्याङ्की सजिलो भयो। अनि यहाँबाट सिँढीमा चढेर पनि जाने माथि होइन। यो सिँढी चढ्ने बनाएको चाहिँ हाम्रो पुरानै थियो नि त पाइप होइन, त्यसलाई जोडेको। मेन एङ्गल चाहिँ यो हो, ठुल्ठुलो जिआईको होइन, चारवटा यसरी लागेको छ। अनि त्यही हो, अब अलिकति उयो तल उफ्रेको पनि छ, त्यो त फर्किँदैन होइन। यस अब सटडाउन गर्ने, ए सटडाउन अरे सटर खोल्ने हो होइन। नरेले चाबी निकाल्दैछु पर। खै त ताला खोल्नु यति साह्रो टाइम लाग्यो भने त कहिले अन्त?
सानो टाइम लाग्यो अन्त यो।
होइन अन्त चोरले 9 खेप फुटाइदिएको अरे दोकान अन्त।
ए यो पो होला है।
अँ ल्याउ यहाँ, यो हो नि त अहिले चाहिँ।
फेरि ताला लगाइदिनु।
अँ लगाइदियो, होइन नलाइदिनु हुन्छ, खुला राखिदियो। अब पानी निकाल न, पानी बोतल एउटा लिएर आउनु। स्वाइँ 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 गरेर अब के के हुन्छ गर्ने है त कामहरू होइन। आउने साथै अब हामीले मिठो चियाको मजा लिँदैछु होइन। यहाँ म्याडमले ल्याइदिनु भएछ, thank you so much. अनि हाम्रो सर पनि अस्ति स्टार्ट काम गर्दै गर्दा आउनु भएको थियो, आज आउनु भएछ। हेर्नु कस्तो लाग्यो सर?
नमस्कार है, एकदम दामी है, एकदम मन पऱ्यो मलाई चाहिँ यो होइन। अब बसन्त साथीको यहाँनिर होइन यतिको नभए बसन्त साथीको यतिको उयो नभए यो नहुने पनि थियो होला सायद होइन।
हजुर
बसन्त साथीकै उसले गर्दाखेरि अब यतिको यो घर होइन महल जस्तो भयो भनौँ न।
हजुर, मैले त नि मेरो फ्यामिलीले गर्दा, हाम्रो परिवारले गर्दा।
अब होइन पौडियालले भन्दा पनि अब तपाईँ पनि अब यहाँ धेरै तपाईँको सहयोगले गर्दा, कोसिस र सहयोग हो तपाईँको, यसले गर्दाखेरि बनिएको यो घर होइन।
हजुर छ हजुर, हो एकदमै thank you. ल हजुरलाई चियर्स है। तपाईँहरूले पनि कोसिस चाहिँ गर्नुभएको थियो बनाउनु भन्नुभएको होइन?
कोसिस गरेको थियो तर हाम्रो कतिवटा के भएर त्यो मिलेन क्या। अब त्यो नहुने पनि यतिको त नहुने पनि थियो होला सायद हामीले गरेको भए होइन। तपाईँले गरेर अब यतिको यो घर भन्दा अब महल भन्छ यसलाई त अब यतिको एकदम एकदम एकदम।
हजुर एकदमै पक्का होइन सर, राम्रो राम्रो भएको छ। ल चिया लिँदै गर्नुहोस् है, अलिकति बाहिर देखाउँछु म हजुरलाई। यहाँ चाहिँ त्यो ट्याङ्कीले गर्दा घर्राङ्गै देखिरहेको थिएँ नि त होइन। अहिले हेर्नुहोस् क्लियर भएर कस्तो भयो। त्यहाँ सानो सानो दुलो छ, त्यो त हाम्रो त्यहाँनिर टुक्रा टाइल्स हुन्छ, त्यो हालेर म कभर गरिहाल्छु। अनि यहाँ राखिदिएको सामानहरू हिजो बेलुका अलिक साफसफाइ गर्दै होइन, अलिक जाउँ भित्र।
काम गर्दा पनि
अनि यति चाहिँ भइसकेको छ, आज एक कोट गर्ने होइन। अनि भित्र पनि त्यस्तै छ है, यहाँ पनि एक कोट गर्ने, यसको पनि टाउको लागिसकेको छ हो। अनि सबै खिर्कीहरू पनि खोलिदिएको नि आमामा, यो रङ बनाएर त अन्त रङले त खतम हुन्छ क्या हो है। हिजो फेरि त्यो स्प्रे गरेको, स्प्रे कि त्यो स्प्रेले त अन्त त्यो भुसुसुसु उडायो नि त, पर भाइले ल्याएको थियो अभिले कि, सर नाकबाट पसेर आँखामा पसेर हो, एकछिन दिन टाउको आएछ नि दुखिरहेको छ नि अब, अँ भइरहेको छ।
माग्छ नि
भेट्ने है।
अस्ति फर्स्ट आयो क्या म चिन्नु
हजुर हजुर हजुर, नमस्कार सबै युट्युब फ्यामिलीलाई।
नमस्ते मालिक। आमा भयानक छ त अन्त।
पानीले दुःख दिएर अझ भयो।
बोसो चाहिँ छैन भयो, बोसो चाहिँ छैन, थाक्दैन नि यस्तो मान्छे।
Thank you के धन्यवाद।
बोसो छैन, चर्बी छैन नि, हेभी फिट क्या। अब हाम्रो चाहिँ अलिअलि भए पनि लाग्यो क्या चर्बी कि। ऊ भाइ अन्त पहिला यस्तै देखेको, अहिले हेर।
फेरि हाम्रो लागि झ्याम्मै आइपुगेछ पैसा, कहाँबाट? लन्डनबाट सुरुरु। अनि उहाँ सरहरूले लिएर आइदिनु भएछ। हजुरहरूको नाम भनिदिनुहोस् न हौ।
मेरो नाम चाहिँ दिपेन बागदास।
सरको नाम चाहिँ?
मेरो नाम चाहिँ रेकाब हो।
सबैजनालाई नमस्ते भनिदिनु नि हौ। अन्त
सबैजनालाई नमस्ते।
नमस्ते छ सबैजनालाई।
यस्तो पनि गर्नु पऱ्यो नि त।
ए यस्तो
त्यहाँनिर त ढुकुचुकु ढुकुचुकु ढुकुचुकु, खोइ ढुकुचुकु। ल अब चाहिँ भनिदिनु पऱ्यो कसले पठाइदिनु भयो के भयो भनेर।
यो चाहिँ मेरो दादाले भिडियो हेर्नु भएको थियो रहेछ, लन्डनमा हुनुहुन्छ मेरो दा चाहिँ, बस्नु चाहिँ यहाँ शेर्पा गाउँकै हो हुनु चाहिँ, तर उहाँ लन्डनबाट भिडियो हेर्दा चाहिँ उसले अलिकति हेल्प गर्छु भनेर चाहिँ हिजो राति फोन गरेर मलाई अन्त यो पठाइदिनु भएको थियो। अन्त अब यो पैसाले चाहिँ राम्रो हेल्प होस् भनेर चाहिँ एक्सपेक्ट गर्छौँ हामी। अन्त दाको भिडियो अझै बेसी बनाउँछु, यस्तो रिचहरू राम्रो होस् होइन, यस्तो हेल्पहरू राम्ररी होस् तपाईँको, त्यही भन्न चाहन्छु।
Thank you, thank you very much भाइ। यति चाहिँ भनिदिएकोमा है।
Thank you.
के हो भाइ, यो त खत्रै छ त अन्त, पखेटाहरू त उडिहाल्ला जस्तो।
यो कभर अप गरेको त यो।
ए हो, गन्नु म गन्छु ल। कति चाहिँ झ्याम्मै आएछ लन्डनबाट। ल हेरौँ है त है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। यस झ्याम्मै 20,000 रुपियाँ चाहिँ पाएँ यहाँनिर मैले। अनि सरले लन्डनबाट हेरिराख्नु भएको होला, सरलाई एकदम thank you very much. हजुरको परिवारलाई एकदम सुख शान्ति भइदियोस् होइन। तपाईँको ठुलो सोच ठुलो विचार वीरेन्द्र दाको लागि अब यहाँ घरमा अब हुन्छ नि फिनिसिङ गर्नु धेरै नै पैसाहरू लाग्दैछ।
अनि यसको नि हिसाब किताब टक्कै आउँछ। भरे हाम्रो जुन चाहिँ युट्युब फ्यामिलीको खातामा डेली देखाउँछु हजुरले, त्यहाँबाट कति चल्यो कति एन्ट्री हुँदैछ भनेर त्यो पैसा बेलुका यहाँनिर लाग्छ। अनि जति बेला पनि म सामानहरू ल्याउँछु के के हुन्छ त्यति बेला हजुरहरूले हेर्दै गर्नु होला। सोलिड आउँछ हिसाबहरू, तपाईँहरूको पैसा एक रुपियाँ यताउति हुनेवाला छैन। पुरा लन्डन फ्यामिलीलाई जतिजनाले पनि लन्डनबाट हेरेर नेपाली बुझ्नु हुँदैछ हजुरहरू सबैजनालाई सल्युट हानिदिनुहोस् न हौ, सल्युट तपाईँहरूले पनि। खै त खुट्टाहरू बच्दैन त अन्त, माथि मात्रै त्यो भने त के हो के भयो नि त अन्त, होइन मालिक? मालिकको एन्ट्री। मालिक नमस्ते।
दाजु यहाँ हो।
नमस्ते नमस्ते सबै युट्युब परिवारलाई।
सुन्नु नि हौ अलिकति, पैसा चाहिँ इन्डियाको कि तर लन्डनबाट आएको, लन्डन कस्तो गनाउँछ?
हजुर हजुर, लन्डनै बनाउँदो रहेछ।
लन्डन गनाउँदैछ त अन्त। एकदम केटा फर्ममा रेडी भइसकेको छ, अब काम चालु है। पैसा छ्यापै राखेँ मैले, लु काम सुरु गरेँ है त। यहाँनिर कति मैला थियो नि यो सिमेन्टको उयो लागेको, त्योहरू चाहिँ सबै क्लियर गर्दैछ। अब उताबाट चटक्कै गर्दै भएर त यहाँ आइपुगिसक्नु भएको छ दामी। गर्दा अन्त कति भयो टाइम उयो गरेको?
बिल्डिङ होला जस्तो भयो नि 2 घन्टाहरू।
अन्त सोच्नु त अघि आएको दिन गऱ्यो,
राम्रो थियो यस्तो आमामा टन्नै त
कति क्लिन हुँदैछ। अब यो सकेर फेरि उतापट्टिको छ नि त, मचन मचन सारेर मात्रै हुन्छ।
त्यो त अब त्यो उता गएर मात्रै हुन्छ त।
ल गर्दै गर्नु ल, म चाहिँ यस्तोमा गर्दैछु है।
ल ओके।
अब माथि चढेर पनि गर्नुपर्ने छ, स्याट्टै भइसक्यो। यस्तो थियो नि त अगाडि चाहिँ होइन, यसलाई गर्नु पऱ्यो नि त। यो चाहिँ एकदम जिआई हो, एकदम मजबुतवाला हो, त्यो ख्याल लाग्दैन क्या, तर पनि प्राइमरी चाहिँ गर्नु पऱ्यो। सानोबाट लन्च ब्रेक है त हाम्रो हो। आज फेरि हन्डा नानाकोबाटै आएको यो खाना, स्पेसल चिकन छ, छुर्पीको झोल, चटनी है। अनि हाम्रो सरलाई पनि एकदम हामीले जबरजस्ती खानु भन्नुभयो, अनि हामीले खानु हुँदैछ उहाँले। खाना चाहिँ कस्तो थियो त, कस्तो लाग्यो तपाईँले भनिदिनु पऱ्यो।
एकदम दामी, एकदम।
साँच्चीकै हो? भर्दा कस्तो?
सुपर छ।
ल ले सबैजना। आमामा है, लाजवाब हो नि लाजवाब। मजाले खाएर भेट्ने त हजुर है। खाना खाइसक्ने बित्तिकै हामी चाहिँ लाग्यो है काममा। मजाले हुँदैछ साइन पेपर। यो चाहिँ अस्ति मुनि थियो नि त ट्याङ्की, अन्त माथि चाहिँ हामीले प्राइमर गर्नु पाएको थिएन नि त्यसलाई, अनि यसलाई नै प्राइमर गर्दैछ अहिले चाहिँ मजाले साइन पेपर गरेर होइन, किनभने अब यहाँ माथि पानीहरूले भिजिरहने जग्गा हो यो, छ्याहरू लाग्नु भएन नि त होइन, मजाले गर्नु पऱ्यो नि त, लङ लास्टिङ हुनु पऱ्यो नि त। एकदमै फेरि स्टिल कलरको बनाइदिएको छु मैले, यस्तै टल्किने बनाइदिएको छु यो। यस माथिको काम गरेर चाहिँ यस्तो छ हामीले हो, प्राइमर गरेर चाहिँ यस्तो छ हाम्रो होइन। यो पछाडिको पार्ट हो भन्दा पनि हामीले लापरवाही गरेको छैन, एकदम फुल लगाएको छु मैले। यहाँबाट छ रङ छिराइ यसरी होइन, यस्तो गर्दै यता देखाउँछु ल म हजुरलाई। हजुरले हेर्नु सक्नुहुन्छ कहीँ पनि छुटेको छैन, प्राइमर एकदम भित्रभित्र होइन, एकदमै डिटेलमा गरिदिएको क्या। आमामामामा लडीबडी नै छ नि त हौ केटाको त अन्त। टन्नै घाम लाग्दा पसेको होइन, घाम त कहाँ पुगिसक्यो अहिले भर्खरसम्म यहाँ देख्दैछु त्यो नै हराएछ। सलिड गरिदिएको है काम। यो साइड पनि हेर्न सक्नुहुन्छ हजुरले तिलिक्कै। अब उता साइडको छ त्यो त म गरिहाल्छु आफै, ऊ परको उता साइड छ त्यो उताबाट गर्छु होइन, माथिको चाहिँ अल क्लियर क्या, एकदमै गजबले नै लगाइदिएको छु, नलागेको पार्टहरू सबै हुन्छ नि त्यो गरिदिएको छु। अब यसमा साट्टै एकचोटि रङ गरेपछि दामी हुन्छ होइन, किनभने लास्टिङ गर्नु पऱ्यो नि त यो। जस्तै यो भित्रको यो चेप चेप हुन्छ नि, यो चेप चेपभित्र त अब कतिले छोड्छ नि त होइन, कति सिरिरी हावा आइरहेको छ नि हौ यहाँ त। तिमी भए बिताएका पलहरू, गीत त हुँदैन नि त, किनकि किनकि के भन्छ हौ, तिमी बिना बिताएका पलहरू म भुल्नु नै सक्दिनँ होला होला नि त होइन। अब चाहिँ उठाइदिने हो क्या ग्राममै, पावर त केटाको अब खतरै छ नि त, यहाँ हेर नि, यहाँ स्लिप भन्छ तल तल तर डाँडामा। अब यहाँनिर हेर्नु है, कप्प हालिदिन्छु हेर्नु ल। यस रेडी, सिन्ट्याक्स रेडी। अब यहाँनिर सपोज फ्युचरमा छानाहरू लिकेज भयो भने यहाँबाट चढेर आएर टाल्नु ओर्नु सक्छ नि त, पेस्टिङ गर्नु सक्छ होइन। अब यस तल्लो साइड लाउने हो केटाले, जेसुकै होस् मजा आयो है। हाम्रो सानोबाट टी ब्रेक थियो होइन, चियाको मजा पनि लियो। अनि यहाँ चाहिँ हाम्रो एकदमै हुन्छ नि युट्युब फ्यामिली नै हुनुहुन्छ हाम्रो भाइ पनि, के भनिदिनुहुन्छ सबैजना नमस्ते नै हो।
नमस्कार सबैजनालाई। नमस्ते हजुर।
अनि यहाँ चाहिँ एकदमै हुन्छ नि पानीको चाहिँ एकदम धेरै दुःख छ हो।
हो नि,
अन्त बिचरा उहाँले पनि दाजुहरूले एकदमै पानीको दुःख छ, क्युरिङ गर्नु एकदमै साह्रो पर्दैछ भनेर चाहिँ अघिदेखि गाडी धोएको बिचराले कति 1 घन्टा धोयो?
कहाँ दुख्छ नि मैले त्यत्रो 10 मिनट भयो
दिएको दिएको छ हो।
धन्न दाजु थियो र नि धुनु पाएँ नि।
उसलाई चाहिँ भन्दैछ आज म लोकल सोकल केही गर्दिनँ, दिनभरि दाजुसँग बस्नु मन पऱ्यो भने चाहिँ आएको रहेछ।
बस अनि हुन्छ ल दाजु, लभ you two.
Thank you, मजा आयो, लभ you. के भन्नु छ कि?
होइन ठिकै छ, अहिले एक दुई दिन म भन्छु नि, नसुर्ताउनु अहिले नभन्नु, एकदम म भन्छु।
एक दुई दिनमा भन्ने, अहिले नभन्ने। लु एक दुई दिनमा भन्छ अरे उसले। ल ल, हेलो म्याडम, नमस्ते म्याडम।
ओके त।
नमस्ते।
नमस्ते म्याडम, नमस्ते म्याडम। उहाँले ल्याइदिनु भएको थियो आज खाना है, एकदम मिठो थियो नाना, thank you very much. भरत दाले कलर गरेको हुनुहुन्छ। म चाहिँ सानोबाट ब्रेक लिएको, खलखलै भयो नि त, गरम भयो होइन। अब एकछिन यताको गर्ने हल्का हल्का छ, त्यसपछि जाने आज केही पनि काम भएन है त। अनि हाम्रो सरले पनि आज दिनभरि नै हामीलाई भयङ्कर साथ दिनुभयो।
एउटा तपाईँको भ्लगमा त गर्नै बिर्सेको छु नि,
के चाहिँ हो? आमामामा सर त भयङ्करै डरलाग्दो काम्नु भयो त अन्त।
गोल्डन सल्युट, गोल्डन सल्युट क्या तपाईँको बुवाले गर्थ्यो नि गोल्डन सल्युट।
दामी दामी दामी, thank you sir, thank you एकदमै भेरी मच। ल हे नमस्कार सर सबैजनालाई फेरि एकपल्ट हाम्रो होल्डिङ एन्ड भाइले हेर्नु हुँदैछ भने भाइलाई फेरि एकपल्ट नमस्कार अनि सल्युट। भाइ चाहिँ भोलि बिहान झ्याममा यहाँ साइडमा आइपुग्नु पऱ्यो कालिम्पोङबाट हो भने तपाईँलाई म यहाँनिर 45,000 नै दिन्छु, तपाईँले त्यो काम गरेर देखाइदिनु होला। तर पनि तपाईँ रिसाएर भने भ्लग त हेर्नु हुँदै होला, म नभनौँ भनेको थियो। बिचरा भाइ उडेर आएछ मन दुखाएर। मधेसे बिहारी धर्म जातपात छुटाउनु हुँदैन मान्छे यो संसारमा आएपछि। मलाई काटे पनि खुनै आउँछ, उसलाई काटे पनि खुनै आउँछ। हाम्रो यो कालिम्पोङ हिल एरिया पारलाई उसले रिप्रेजेन्ट गर्छ, उसले क्रिकेट खेल्छ उसले है। आज पनि सेमी फाइनल खेलिरहेको, जित्यौ।
जी
तिमी के भन्नु चाहन्छौ लु भनिदेऊ।
होइन, मलाई पुरा मन दुख्यो दादा आज कि। अब म तपाईँको बेड बनाउँदैछु, बाहिरको काउन्टर हो, एल सेपमा हो, पछाडिको ऱ्याक हो, सबै सामान मेरो दिएर म 18,000को प्लाई मात्रै किनेर लिएर हिजो लिएर आयो। अब त्यसमा माइका लाग्छ, सनमाइका लाग्छ, फेभिकल लाग्छ, सबै टाकटुक गरेर पछाडि बेडको पछाडि तपाईँको कुसन लाग्छ, सबै कम्प्लिट गरेर म तपाईँलाई भनेको थिएँ। त्यहाँदेखि भनेको थिएँ म तपाईँ डल्लै बिल कति के लाग्दैछ म तपाईँलाई बिल पनि दिइहाल्छु। तर मलाई कमेन्टमा म हेरेँ बिहान कि मलाई नराम्रो लाग्यो कि भाइले बेसी पैसा लुट्दैछ, मधेसीहरूलाई नदिनु होइन दादा। म सानोदेखि 10 वर्षदेखि काम गरेको दादा, काम म बिगार्दिनँ। कालिम्पोङमा डरेर सोद्धा पनि हुन्छ मलाई
मेरो मात्रै काम गर्दैन भाइले, यो गाउँमा पनि थुप्रो काम गरेको छ, उसलाई कसैले बेसी पैसा लिएको भनेको पनि छैन है। कतिजनाले त्यस्तो लाग्दै होला। तपाईँहरू आफै आउनुहोस्, यो कहीँ पनि टाढो छैन। कालिम्पोङ 14 माइल भन्छ यसलाई, डेलो फाटकदेखि अलिकति अगाडि आउनु भेट्नुहुन्छ हामीलाई। तपाईँहरूले पुलिस सिआरपीहरू बन्दुकहरू लिएर आउनु पऱ्यो हामीलाई। बेसी पैसा लाग्दैछ ती नै भुटिहाल्नु पऱ्यो। फेरि हामीले बेसी पैसा लिएको छैन, बजारमा ठिक रेट हो भने फेरि तपाईँहरूलाई हामी भुट्ने कि नभुट्ने?
है।
भुटी चाहिँ हाल्दैन, हामी एकदमै माया लाग्दो मान्छे हो, गरिब दुःखी मान्छे हो। त्यस्तो नराम्रो कमेन्टहरू नगर्नु होला। हुन त म सबैको कमेन्ट हेर्छु, राम्रो नराम्रो सबै हेर्छु। मलाई तपाईँहरूको कमेन्टले इफेक्ट पर्दैन। एउटा दुइटा आउँछ, तिनवटा चारवटा एकैजना मान्छेले गर्छ पाँचवटा कमेन्ट नराम्रो। तर मेरो जतिजना नि YouTube family, true YouTube family हुनुहुन्छ नि, उनीहरूले कहिले पनि ब्याड कमेन्ट गर्नु हुँदैन। जहिले पनि लभ के लेख्नु छैन भने लभ मुटु पठाउनुहुन्छ है, माया गरेर हुन्छ नि कमेन्टहरू लेख्नुहुन्छ, मलाई एकदम त्यो खुसी लाग्छ। अस्ति 25,000 दिइहाल्यो, फेरि 10,000 दिँदैछु। लु 1 2 3 4 5 6 7 8 9 10, यहाँ 10,000 कति 35 भयो। कति भयो?
35
नलुट न त्यसरी त, 35,000 लगिसक्यो त।
दादा, सबै बिल दिन्छु दादा म तपाईँलाई, सबै ए टु जेड बिल दिइहाल्छु।
अन्त यता लुट्यो भन्दैछ त अन्त।
अब के भन्नु दादा, यहाँ लाइभ आएर हेर्नुहोस् के के प्लाई लाग्दैछ, कति लाग्दैछ, कति साइज छ, त्यहाँदेखि नै चाल पाउँछ।
होइन, जो मान्छेले यहाँ भन्नुहुँदैछ उहाँलाई चाहिँ अब तिमी कति पैसा दिएर चाहिँ रेडी गर्नु लाउनु सक्छौ?
हजुर, म 50,000 रुपियाँ दिन्छु दादा, त्यो जुन चाहिँ काम म गरिदिन्छु म 50,000 दिन्छु, त्यतिमा रेडी।
उहाँले गर्यो भने म तपाईँलाई 5 लाख रुपियाँ दिन्छु। यहीँ बसन्त भ्लग्सको नाम पक्का। म चाहिँ फेरि एकपल्ट बोलेपछि बन्दुकको गोली, बसन्त भ्लगको बोली बन्दुकको गोली, त्यो चाहिँ यहाँ दाजुलाई सोद्धा नि हुन्छ। आज प्राइमर गरेर गयो दिनभरि। तपाईँले के भन्छु भन्नुहुन्छ नि, लु भनिदिनुहोस्।
होइन, मैले त्यो सिन्टेक्स राखेँ नि भाइले हिजो सिन्टेक्स पनि ल्याउनु भएछ। अन्त मैले सिन्टेक्स नल्याउनु भनेको थिएँ नि, घरमा सिन्टेक्स थियो, अन्त त्यही दिएर म चलाइहाल्छु भनेर भनेको थिएँ।
अन्त सिन्टेक्स थियो, त्यही त तपाईँले सिन्टेक्स दिन्छु भन्नुभयो।
अन्त।
तपाईँको दाजुलाई मैले सोधेँ, वीरेन्द्र दाले तपाईँले एउटा सिन्टेक्स दिनुहुन्छ अरे होइन, त्यहाँ छ अरे घरमै भन्दाखेरि उहाँले भन्नुभयो भाइ मलाई हुँदैन, मलाई नयाँ नै चाहिन्छ भन्नुभयो उहाँको दाजुले चाहिँ। अब त्यसमा मेरो के गल्ती होइन, दिएकै राम्रो होइन अन्त। रडहरू पनि त उहाँको चलाएन हामीले बेसी, तपाईँको जुन चाहिँ घरमुनि थियो त्यही नै चलाएको हामीले। हामीले नयाँ किनेर जति थियो पुरानै दिइहाल्यो। हाम्रो पनि मन छ नि त दा है, मन चाहिँ दुख्नु भएन नि त। हामीले राम्रै काम गरिरहेको छ, राम्रै खटिरहेको छ, कसैले आएर डिस्टर्ब गऱ्यो भने हामीलाई नराम्रो पनि लाग्छ, मन दुख्छ हामीलाई चाहिँ, रिस राग उठ्दैन, अर्कालाई नराम्रो भन्नु आउँदैन। हामी कसै उकालो चढ्दैछ भने हामी उहाँलाई सपोर्ट दिन्छ, काँधमा राखेर हुन्छ कि टाउकोमा राखेर हुन्छ, उहाँको खुट्टा तान्नु छैन हामीलाई। किनकि उहाँलाई हो त्यो उसको जग्गामा पुग्यो भने को हो भन्दाखेरि मेरो साथी भन्दा मलाई गर्व लाग्छ कि के हो, यो घर बनिसक्यो वीरेन्द्र दा बस्दा को घर हो, मेरो वीरेन्द्र दाको घर हो नि, कस्तो मजाको रहेछ भन्दा मलाई मजा लाग्छ नि त होइन? तिमीले यो कामहरू राम्रो बनायो, राम्रो देखायो भने कसले बनाएको, भाइले बनाएको भन्दाखेरि गर्व लाग्दैन? त्यो कुराहरू हो है। हाम्रो कतिजनाले चाहिँ बुझ्नु हुँदैन, हजुरहरूले अब नरिसाउनु होला, माफ गरिदिनु होला। मेरो चाहिँ त्यही हो भन्नु चाहिँ, अरू केही पनि छैन भन्नु हो। अन्त अब खै उहाँको दाजुले नि अब त्यति उयो गरेन, जति सक्दो हामी सबै सामान किनेर दिइहाल्यो हो। त्यही हो कथा चाहिँ। अब हामी निक्लिने हो। आज रङ गरेर गयो दिन।
आज त म पनि निस्किनै
आज दाजु पनि जाँदैछ बजार, उसको दोकानको सामानहरू ल्याउने होइन। अब बुढो कति भयो बजार नगएको?
बजारमा गएको भयो होला हौ 3 महिना 4 महिना जस्तो भयो।
4 महिना बाद आज बुढो बजार झर्दैछ। अब निकै जोसिसकेको छ बुढो। अब खोइ लड्की लिएर आउने हो कि अहिले उकालो आउँदा? तपाईँ चाहिँ के भन्नुहुन्छ दा नराम्रो नराम्रो कमेन्ट गर्नेलाई?
नराम्रो कमेन्ट गर्नेलाई म चाहिँ त्यही भन्छु, त्यो चाहिँ नगरिदिनु तपाईँहरूले त्यसो नराम्रो कमेन्ट। जो जसले नराम्रो कमेन्ट गर्नुहुँदैछ यहाँ आएर हेर्नु कस्तो बनिँदैछ के बनिँदैछ।
यहाँ आएर हेर्नु कि भ्लगै नहेर्नु?
होइन यहीँ आएर हेर्दा म भ्लगमा त अब त्यो भिडियोमा यसो हेरेर आइस साला भन्ने मात्रै हो होइन, तर लाइफ यहाँ आएर हेऱ्यो भने त्यो थाहा हुन्छ नि त कस्तो काम हुँदैछ कति काम हुँदैछ।
होइन। होइन, बरु त्यस्तो कमेन्ट लेखेपछि त उहाँले नै अलिकति पैसा पठायो भने सरले पठाउनु भएको पैसा हामीले बेसी खर्च गरी पठाइहाल्यो भन्नु भने मजा आउँथ्यो।
लेख्यो बेसी लेखेपछि अलिकति सहायता पुऱ्याइदियो भने मजा आउँथ्यो।
अब सरले पठाउनै भएको छैन पैसा, कमेन्ट लेख्नु, सर पहिला पैसा पठाउनुहोस् त्यसपछि भन्नुहोस् न, होइन? उहाँ भाइको लागि बोलिदिएको है म चाहिँ। मलाई त नभए कमेन्टहरू मलाई केही पनि उयो लाग्दैन। म राम्रो राम्रो कमेन्टहरू मात्रै हेर्छु, नराम्रो कमेन्ट पनि देख्छु, तर म आँखाले नै हेरेर नै त्यसलाई टराइदिन्छु। राम्रो कमेन्ट चाहिँ फेरि मुटुमै बस्छ, नराम्रो कमेन्ट चाहिँ कहीँ पनि बस्दैन मेरो चाहिँ, त्यस्तो हो होइन? बिचरा फेरि यहाँ will चेयरमा बस्ने दाजु अब कति सालदेखि त तपाईँ will चेयरमा?
म 15 वर्षदेखि।
15 वर्षदेखि will चेयरमा भएको दाजुले तपाईँलाई मन दुखाएर सराप्यो भने चाहिँ ओछ्यान टट्टी पिसाब ओछ्यानमै होला है सर, होइन? भाइ के भन्ने?
मेरो पनि भनाइ त त्यही हो होइन। अब यसो जे कुरो युट्युबमा अब हाम्रो बसन्त दाले जे कुरो गर्नुहुँदैछ होइन, अब त्यसको डेली भ्लग्सहरू उहाँले हाल्दै हुनुहुन्छ र अब जुनै पनि काम अहिले गरिरहनु भएको छ, यो काम गर्नको लागि होइन यतिको मोटिभेसन चाहिँ कतिको मोटिभेसन चाहिन्छ है। अन्त र अब यस्तो कमेन्टहरू गरेर चाहिँ अब के हुन्छ भने चाहिँ जो जे काम गर्दैछ त्यसलाई अलिकति डिमोटिभेट भएको जस्तो हुन्छ र यस्तो कमेन्टहरू गर्नुभन्दा चाहिँ बरु कमेन्टै नगर, भिडियो नहेर होइन, सिधै हो। अन्त thanks to some of the, म अहिले त्यही कमेन्टहरू पढ्दै थिएँ होइन, अन्त तपाईँको भ्लगको एक दुई यो कमेन्टहरू पढ्दै थिएँ। अन्त त्यहाँनिर एक दुईजनाले जो यो मान्छे थियो होल्डिङ ह्यान्ड 638, उहाँलाई एक दुईजना मान्छे जस्तै एन्ड्रु राई, उहाँले एकदमै राम्रो कुरो भन्नुभएछ है। र यसरी अब उहाँको युट्युबलाई यसरी तपाईँहरूले सपोर्ट गरिदिनुहोस् होइन, उहाँले जे काम गर्नुहुँदैछ त्यत्तिकै सपोर्ट गरिदिनुहोस् र जे उहाँले जे गर्नुहुँदैछ त्यो सबै राम्रै गरिरहनु भएको छ, त्यसमा केही नराम्रो कुरो त केही गर्नै भएको छैन हो। अन्त जसले यो अब उहाँ हाम्रो अहिले के गर्नुहुँदैछ तपाईँले भित्रको फर्निचरको काम गर्नुहुँदैछ, अन्त उहाँले जे भित्र अब गर्नुहुँदैछ है, अब त्यो काम गर्नलाई अब जति अहिले खर्च लाग्दैछ होइन, त्यो त हाम्रो बसन्त दाले कभर गर्नुहुँदैछ नि त।
फर्निचरको।
अन्त अब महँगो भयो बेसी गयो, अब बजारमा जे रेट छ त्यही हिसाबले त चल्नु पर्यो होइन। अब उहाँहरूले पनि त बेसी पनि त त्यस्तो बेसी पनि त लिएन, उनीहरूले आफ्नोबाट सबै सामानहरू आफ्नै लिएर गरिदिँदैछ होइन। अन्त त्यसमा त अब त्यस्तो नराम्रो कुरो भन्नुपर्ने त केही छ जस्तो लागेन। अन्त
होइन, अब त्यस्तै अब नराम्रो लाग्दैछ बेसी लाग्दैछ भने आउँदा भयो नि, केही बिग्रेको छैन नि।
आएर बरु हेर होइन।
आएर त्यस्तो यस्तो भयो तपाईँको, जाउँ हामीसँग बजार, मजाले म सबै सामानहरू किन्छु, म पैसा हाल्छु, म सामान किन्छु, मिस्त्री पनि दिनुहोस्, डङडङ गरिदिनुहोस्, म पैसा हाल्छु। भोलि नै तपाईँ आउनु पऱ्यो, त्यसको लागि एकदम welcome. तपाईँलाई आउनु भयो भने हाम्रो युट्युब फ्यामिली भनेर तपाईँले देख्नु पनि पाउँछु, खदा लगाएर हामी welcome पनि गर्छौँ, अनि मुटु पनि दिन्छु तपाईँलाई हो।
एकदम।
बिचरा दाजुले सराप्यो भने चाहिँ जान्छ है, होसियार है।
अन्त म सानो तिनमा डर हुन्छ।
हाम्रो वीरेन सरलाई आज हामी बजार लिएर जाँदैछ हो। यसो अब भाउजूलाई मात्रै देखाउनु लगेको हो। बजार चाहिँ किन गएको भन्दैन नि दा,
अलिक सानो पारा न, अलिक सानो पारा क्या सर। हजुर एक चरण घुम्नु, भाइलाई पुऱ्याउनु पर्ने, दोकानमा अलिकति सौदा ल्याउनु पर्ने।
बजार किन गएको भन्दैन? यस है। अनि फेरि आज त गाडीको पैसा लिँदैन भन्दै थियो नि त होइन?
अनि आज त कहाँ वीरेन्द्रलाई म लिँदिनँ नि कहिले पनि वीरेन्द्र भनिदिन्छ।
हो कि होइन?
लिँदैन कोही तेलको दामहरू लिन्छ हो,
लिँदैन त्यहीमा।
प्रायः लिँदैन पनि हामी।
प्रायः लिँदैन पनि।
होइन, आज त फेरि लिनु पनि भएन नि त। अब तपाईँको 6 महिनाको लिनु भएन, किन पानी चलाएको छ नि त आज।
ल ठिकै छ। ए
त्यहाँ पनि छ है।
ल एकदम thank you है, तिमीलाई पनि धेरै माया छ, यति धेरै सपोर्ट गर्छ होइन।
हुन्छ ओके बसन्त तपाईँलाई पनि। हजुर हो नि।
नराम्रो कमेन्ट गर्नेलाई चाहिँ के भन्छौ तिमी?
नराम्रो कमेन्ट गर्नलाई चाहिँ के भन्नु चाहिँ खास गरी के हो भने त्यो कमेन्टहरू दुनियाँभरको लेख्नुभन्दा चाहिँ बरु आएर यसो आएर यहाँनिर हेरेर होइन वीरेन्द्र के छ कसो छ काम के कस्तो हुँदैछ त्यही हेरेर बसन्त छ आफै आएर बात मारेर त्यो गरेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भाइले कामहरू अस्ति दिनै हेर्दैछ, के कस्तो छ, कसरी खट्दैछ?
राम्रो छ नि हौ बसन्त, दामी काम हुँदैछ, एकदम सही काम हुँदैछ। मैले त तपाईँको सुरु भएको दिन आएर हेरेको हो, तर अहिलेसम्म एकदम सही छ काम। मलाई चाहिँ एकदम सही लाग्छ। म जतिजना पनि मान्छे छ सबैलाई राम्रै लागिरहेछ।
पैसाहरू खाएको छैन
कहाँ हो त्यस्तो ठेट त्यो भन्ने मान्छेलाई त अब खै
हो? तपाईँले के भन्छ?
त्यही छ, पैसा खाने ओर्ने त कुरा छैन। ब्लगमा अब त्यहाँ एकदम क्लियर आइरहेको छ हिसाब। अब पैसा यसो त खाने भन्ने कुरा आएको छैन, कसैलाई बेसी पनि दिएको छैन, ठिकै रिजनेबल रेट हुन्छ, सबैले घटाइदिएछ।
सही छ।
कतिजनालाई त पैसा लिँदिनँ पनि भनिरहेको छ। अब मेरो स्थिति कन्डिसन हेरेर कतिजनालाई त म काम गर्छु पैसा लिँदिनँ, जति दिए पनि दियो, कतिजनाले 1 रुपियाँ दिए पनि हुन्छ भनिरहेको छ।
बत्ती बनाउने झन् मुस्लिम हो, उसले त 1 रुपियाँ दियो भने हुन्छ, नदियो भने हुन्छ भनिरहेको छ होइन?
त्यही त, त्यो 1 रुपियाँ दिए पनि हुन्छ भनिरहेको छ। अन्त त्यो सब हेर्दा यो जसले कमेन्ट नराम्रो नराम्रो कमेन्ट लेख्छ त्योहरू त हेर्दैन रहेछ नि त उहाँहरूले। अन्त जुन पैसा दिएको मात्रै टक्कै हेऱ्यो कमेन्ट लेख्यो, त्यो त नगर्नु, त्यो चाहिँ नगर्नु क्या।
किनभने अझै हामीलाई यस्तो काम गर्नु छ नि त मलाई त होइन, बरु सपोर्ट गर न।
यस्तो काम त अझै अब मेरो मात्रै होइन, म जस्तो अरू पनि छ होला नि त होइन।
अँ अँ
अब भुटिया सर जस्तो मान्छे अरू पनि निस्क्याला होइन, कसैले लु भाइको घर त्यो फलाना मान्छेको घरमा बनाइदिउँ भन्ला।
अँ अँ
अन्त त्यति बेला पनि त्यस्तै खालको कमेन्टहरू गऱ्यो भनेदेखि त नराम्रै हुन्छ नि।
डिमोटिभेट हुन्छ नि त, मलाई पनि गर्नु मन पर्दैन होइन?
अनि त्यो गर्नु मन पर्दैन। त्यो एउटा जुन तपाईँको एउटा जुन जोस छ त्यो अलिकति भए पनि लेस हुन्छ नि त, कम्ती हुन्छ।
हो नि त, त्यही लेस गर्नु खोजेको होला है। के आरिस हो?
त्यही गर्नु खोजेको होला नि, त्यो पनि हुनसक्छ, के बुझ्नु सक्ने।
आरिस होइन? म चाहिँ अब कुद्दै जान्छु नि त। हुन्छ लु, को स्पिड खेल्ने?
ए पछाडि पछाडि
तर गाडीभन्दा म पहिला पुगेछ भने चाहिँ फेरि भोलिदेखि गाडी यो मेरो हुन्छ, फेरि के गर्ने?
तपाईँ नै स्पिड हुन्छ।
खेल्ने सक्दैन अरे, देखिहाल्नु होला।
सक्दिनँ होला तपाईँले, तपाईँ नै पहिला
अब हामी हिँडेको बजार। ल
ओके
हुन्छ, ल बाई
भोलि भेटौँ।
बाई, भोलि भेटौँ ल, गुड नाइट। ओके। अनि हाम्रो सरलाई पनि धेरै धेरै धन्यवाद। सर तपाईँको नाम के भन्नुभयो?
मेरो पप्पु गौतम।
पप्पु गौतम। पप्पु सरलाई नि एकदम धेरै धेरै धन्यवाद। आज दिनभरि नै हामीसँग हुन्छ नि रङको बट्टा पास गर्ने, ब्रस पास गर्ने हो। ल भाइ thank you. एक दिन चाहिँ बिचरा लुगा सुगा टाकटुकै लिएर आउँछु हो, बरु म दिनभरि अन्डर पेन्टमै काम गर्छु होइन, तपाईँलाई सघाउँछु भन्दैछ कि त्यति साह्रो नगर्नुहोस् यहाँ दिदी बहिनीहरू आउँछ भनेर चाहिँ मैले अलिकति कुल गरिदिइरहेको छु उहाँलाई फेरि होइन। ल हँसी मजाक यस्तै हो, रमाइलो गर्दै जाने होइन, माइन्ड नगर्नु होला हजुरले, तपाईँहरूलाई थाहा नै छ म कस्तो छु भनेर होइन, त्यस्तै हो। And okay then let's go to Bombo. Thank you Malik.
Okay दा, ल good night.
कहाँ टाढो भयो?
Malik good night, love you,
भेटौँ,
I love you too. ल ठिक छ होइन?
Good night.
लड्की चाहिँ कस्तो खालको मनपर्छ है? कलर चाहिँ?
कलर चाहिँदैन, That colour
कलर चाहिएन। आमा चाहिँ, आमालाई काम चाहिँ सघाउनु पर्यो।
छ, त्यति हो।
बेलुका तेल लगाएर मालिसहरू तपाईँलाई पर्दैन?
मलाई पर्दैन, आमालाई चाहिँ गर्नुपर्छ।
ए ल ल ल गयो ल म, बाई। हुन्छ सर है, ल भेटौँ फेरि है। हुन्छ बाई, ल गुड नाइट, भोलि भेटौँ। ल है केटा चाहिँ आइपुग्यो है त झ्याम्मै। मिठो के लिँदैछ केटाले हेर्नु, बम्भिटा एनर्जीको दबाई एकदम फ्रेस फ्रेस नुहाइधुवाइ गरिकन है। ए सरी चियर्स है। अनि आज मैले के के को पेमेन्ट गरेँ पहिला त्यसको हिसाब बताउँ हजुरहरूलाई है। अस्ति दिन मैले देखाएको थिएँ भिडियोमा, सबै हेर्नुहुँदैछ नि हजुरले, कलरहरू लगेको होइन, प्राइमर लगेको, थिनर लगेको होइन, कतिवटा चिजहरू लगेको। यहाँनिर डल्लै बिल छ, आज मैले तिरेको तपाईँहरूलाई थाहा नै छ। आज मैले यो सामान त्यो कलर मात्रै होइन, पाइपहरू छ यसमा होइन, जिआईको पाइपहरू छ, एङ्गल रडहरू, त्यो सिँढीमा लाउने पाइपहरू पनि छ, त्यो भोलितिर लाउँछु, भोलि पर्सि कहिले हुन्छ त्यो बाहिर वेल्डर कहिले आउँछ होइन। अनि आज चाहिँ मैले सामान लगेको 9470 रुपिसको लाँदाखेरि चाहिँ 9400 मात्रै लिनुभयो सरले, 100 रुपियाँ फर्काइदिनु भयो है सुनाखरी हार्डवेयरको सरले, thank you so much. अनि आज हाम्रो युट्युब फ्यामिली विनोद आछामी सरले है मलाई पठाइदिनु भएको थियो लन्डनबाट 20,000 वीरेन्द्र दाको घरको लागि, अझै राम्रो बन्नुहोस् भनेर। कतिजनाको चाहिँ राम्रो सोच विचार हुन्छ नि त, खर्च हेभी हुँदैछ। उहाँ सरले दुईजना बाहिर आउनु भएको थियो पुऱ्याउनु, उहाँहरूले पनि भन्नुहुन्थ्यो कसरी पुऱ्याउँदै होला है, उहाँहरूले डेली भ्लग हेर्नुहुन्छ अरे, thank you so much है। अनि यहाँ चाहिँ छ हाम्रो युट्युब फ्यामिलीको पैसा। ए मेरो हातमा चाहिँ थियो युट्युब फ्यामिलीको पैसा 17,692 रुपिस थियो। आज मैले 9400 तिर्दा तिरेँ, अनि त्यसपछि आज फेरि 20,000 एड गर्दाखेरि चाहिँ 28,292 रुपिस चाहिँ अब मेरो युट्युब फ्यामिलीको पैसा छ मेरो हातमा है। त्यहाँदेखि जुन चाहिँ मैले यो दराजहरू बनाउँदैछ, ऱ्याकहरू बनाउँदैछ, सामान राख्ने बेडहरू बनाउँदैछ, उहाँ भाइलाई फेरि मैले भोलि सनमाइकाहरू ल्याउनुको लागि 10,000 रुपियाँ एडभान्स दिएको छु अघि, हजुरलाई थाहा छ नि होइन। यो चाहिँ मैले फिगु भटिया सरकोबाट दिएको छु, 50,651 रुपिस थियो, त्यसमा 10,000 माइनस हुँदाखेरि चाहिँ 40,651 रुपिस चाहिँ फिगु भोटिया सरकोमा छ।
सरकोमा होइन, सरको पैसा मेरोमा छ है। अनि त्यति नै हो आजको लागि चाहिँ, यति नै। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching this video. Okay bye bye and take care, love you to family.